आजको वचन चाहिँ लिएको छु मैले रोमी 13:1-7 सम्म म पढ्नेछु। प्रशासकहरूको अधीन भनेर लेखिएको छ। यसमा तपाईँहरूले चाहिँ मेरो बाइबलमा चाहिँ पुरानो ओल्ड टेस्टामेन्टमा 1567 छ मेरो बाइबलमा चाहिँ नि, तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। मैले शीर्षक चाहिँ नि परमेश्वर र प्रशासन भनेर राखेको छु। शीर्षकमा हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकारहरू बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्ति भएका हुन्। यसकारण प्रशासकहरूको विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्ति भएकाहरूको विरोध गर्दछ। जस जसले विरोध गर्दछ तिनीहरूले दण्डको आज्ञा पाउनेछ। 3, किनभने सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। के तिमीहरू प्रशासकको डरमा रहन चाहँदैनौ? त्यसो भए असल काम गर र तिनीहरूलाई तिनीहरूबाट प्रशंसा मिल्नेछ। किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरको सेवक हुन्। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरवार व्यर्थमा भिर्दैनन्। खराब काम गर्ने माथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। 5, यसकारण परमेश्वरको दण्डबाट बच्नलाई मात्र होइन तर विवेकको निम्ति पनि तिनी तिनका अधीनमा रहनुपर्छ। यसकारण पनि तिमी कर तिर्दछौ, किनकि प्रशासकहरू यसै कामको निम्ति निरन्तर लागिरहेका परमेश्वरका सेवक हुन्। गर्नुपर्ने कुराहरू सबै, तिर्नुपर्ने कुराहरू सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर र इज्जत गर्नुपर्नेलाई इज्जत गर। परमेश्वरको वचन पढाइमा आशिष मिलेको होस्। अनि वचनको लागि प्रार्थना गरिसकेको छ। प्रार्थना गर्नेलाई प्रभुले धेरै आशिष दिउन्। त्यसकारण हामीलाई चाहिँ नि परमेश्वरको वचनले भनिराखेको छ। हामी चाहिँ नि यो चाहिँ नि के छ भन्दाखेरि हामी राजनीतिकबाट भाग्न सक्दैनौँ। सबै क्षेत्रमा असर पर्छ राजनीतिकले। हामी त्यसमा सहभागी हुन पाउँछौँ, सहभागी हुन्छौँ। पहिले जन्म हाम्रो नेपालको नागरिक हौँ हामीहरू। हामी चाहिँ नि नेपालमा जन्मेको सबै मान्छे त नेपाली हुँदैन, तर हामी नेपाली मूलको भएको कारणबाट हामी नेपालमा जन्मेकोलाई नेपाली भन्छ। तर चाहिँ नि अब अमेरिकामा जन्म्यो भन्दैमा पनि अमेरिकन हुँदैन। त्यहाँको नियम कानुन के छ त्यो अनुसार नै हुन्छ। त्यसकारण चाहिँ हामी दोस्रो जन्म चाहिँ नि, हामी पहिलो जन्म चाहिँ नेपालको भयो, दोस्रो जन्म चाहिँ नि हामी स्वर्गको हुन्छौँ। हामी स्वर्गको नागरिक हुन्छौँ। हाम्रो दोस्रो जन्मले जब हामी विश्वास गर्छौँ, बप्तिस्मा लिन्छौँ, अनि हामी चाहिँ स्वर्गको नागरिक भयौँ। हामी चाहिँ परमेश्वरको राजदूतको रूपमा हामीलाई प्रस्तुत गरेको छ। हामी स्वर्गको नागरिक हुन्छौँ। अनि दोस्रो पटकको नागरिकताले हामीलाई दुवैतर्फ हुन्छौँ। संसारको प्रशासन र परमेश्वरमा फरक छौँ। हामी असल नागरिक र असल विश्वासी छौँ। असल नागरिक हुन सक्दैनौँ। कुन हदसम्म हामी हुन सक्छौँ? हामी संसारको डरमा बाँच्नुपर्छ। किन भन्दाखेरि संसारको कुराहरू के छ, त्यसमा लिनुपर्ने कुरा हामी मान्नुपर्ने कुराहरू हामी मान्छौँ, अनि मान्नु नहुने कुराहरू हामी मान्न सक्दैनौँ। जसरी दानियलले उनीहरूको नामलाई चाहिँ त्यहाँको देवताहरूको नाममा राखेको थियो, अनि तर त्यो कुरामा उनीहरूले दानियलले उसको सबै मित्रहरूले स्वीकार गरे। तर जब दानियललाई त्यो मूर्तिलाई ढोग भनेपछि आगोको भट्टीमा जानु परे तापनि दानियलले त्यो कुरामा सहमत गरेन। अनि त्यसकारण चाहिँ नि हामी के गर्छौँ के गर्दैनौँ, हामी जम्मै कुरामा परमेश्वरमा हामी चाहिँ नि भरोसा आशा राख्दछौँ। चराहरू चाहिँ आकाशमा उड्छन्, तर हामी हाम्रो टाउकोमा उनीहरूलाई बस्न दिँदैनौँ, उनीहरूले गुन्डाउन पाउँदैन हाम्रो टाउकोमा, हामी दिँदैनौँ। त्यसकारण चाहिँ हामी के गर्छौँ के गर्दैनौँ, हामी संसारमा छौँ, शरीरमा छौँ, हामीलाई चाहिँ नि हामीले परमेश्वरको डरमा हामी बाँच्नुपर्छ। अनि संसारको नियममा पनि हामी चल्नुपर्छ। हुने कुरामा मात्रै हामी चल्छौँ। मैले भने संसारको डरमा हामीले बाँच्नुपर्छ। हामीले कर तिर्नु पर्नेलाई कर तिर्नुपर्छ। अनि पावलको विचारमा चाहिँ नि हामीले चाहिँ नि यो व्यावहारिक छौँ। मानिसको ठुलो समस्या खानु लाउनु भन्दा ठुलो चाहिँ हामीले उद्धार पाएको छौँ। खानु लाउनु त संसारमा चरा पन्छीले पनि खाइराखेको छ, पशु पन्छीले पनि खाइराखेको छ, सबैले खाएको छ। अनि हामी खानु र लाउनुलाई मात्र आएको होइनौँ। हामी चाहिँ संसारमा हामीले त्यहाँदेखि परमेश्वरलाई चिनेको कारणबाट हामी परमेश्वरको, we are the children of God भनेको जस्तो हामी परमेश्वरको छोराछोरी हौँ। हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन, के खानुहुन्छ, के खानु हुँदैन, कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन, हामीलाई चाहिँ नियमले बाँधिएको छ। त्यसकारण चाहिँ नि हामीलाई परमेश्वरको वचनले भनिराखेको छ। अनि मानिसको ठुलो समस्या चाहिँ खानु र लाउनु होइन प्रियहरू। हामीले बप्तिस्मा भएपछि उहाँको मृत्युमा हामी सहभागी हुन्छौँ। जब हामी बप्तिस्मा हुन्छौँ हाम्रो सबै कुराहरू फरक भएर जान्छ। हामी शरीरमा र संसारमा छौँ, तर हामी संसारको होइनौँ, हामी चाहिँ परमेश्वरको भयौँ। हामीले चाहिँ हामी परमेश्वरको भएको कारण र उहाँको इच्छा के हो हामीप्रति, हामी जे गर्नुपर्छ हामी गर्दैनौँ, अनि जे गर्नु हुँदैन हामी त्यही गर्दछौँ। नगर्नु पर्ने कुराहरू हामी गर्छौँ। ख्रिस्टमा हुनेहरूलाई पापको दण्ड छैन। हामी पापै गरे तापनि के छ भन्दाखेरि 1 यूहन्ना 1:9 भनेको छ, हामीले पश्चाताप गरेर त्यो पाप गर्न छोड्यौँ भनेदेखि हामीलाई परमेश्वरले क्षमा गर्नुहुन्छ। तर चाहिँ क्षमा गर्नुहुन्छ भनेर पाप गर्ने, फेरि क्षमा माग्ने, पाप गर्ने, क्षमा माग्ने, यस्तो कुराहरू चाहिँ हुन सक्दैन। हामी जान अन्जानमा भएको भुल गल्तीलाई प्रभु मैले भुल गरेँ, मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस् भन्यो भनेदेखि उहाँले क्षमा गर्नुहुन्छ। आज पनि क्षमा, भोलि पनि क्षमा, पर्सि पनि क्षमा, निपर्सि पनि क्षमा भन्यो भनेदेखि यस्तो कुराहरू परमेश्वरलाई मन पर्दैन। हामीले चाहिँ परमेश्वरलाई हामीले चाहिँ माग्यो भनेदेखि उहाँले दिनुहुन्छ। हामी पापमाथि विजयी हुन्छौँ। अनि 9:10 हामी हेर्छौँ। 9:10 यसरी लेखिराखेको छ। त्यसो मात्रै होइन, जब रिबेकाले एउटै पुरुष हाम्रा पुर्खा इसहाकबाट गर्भधारण गरिन् र जुम्ल्याहा बालक जन्मन अघिबाट नै तिनीहरूले कुनै असल वा खराब गर्न अघि नै कर्मले होइन तर उहाँको बोलावट अनुसार परमेश्वरका चुनिएको उद्देश्य ठहरियो भनेर रिबेकाले यसै भनिएको थियो। अनि जेठाले चाहिँ कान्छाको सेवा गर्नेछ भनेर पहिला नै भनिसकेको थियो। त्यसकारण जे कुरा पनि परमेश्वरको जे इच्छा छ त्यो अनुसार नै हुन्छ। यसकारण चाहिँ हामीले परमेश्वरले हामीमाथि गर्नुभएको दया, करुणा, कृपालाई हामीले सम्झिरहनु पर्छ। हामी मेरो जातिको अथवा मेरो वंशको कुराले होइन, अनि हामीलाई चाहिँ परमेश्वरले छानेको अब्राहमको वंश जस्तो व्यवहार खतना गरेको छैन भन्छ, तर वंश र व्यवहारमा हामीले पुरा छैन। उद्धार र विश्वासद्वारा हामी धर्मी ठहरिएका छौँ, तर तिमीहरूलाई त्यागेको छैन। साँचो बदलाव हुन्छ। यसकारण चाहिँ सरकारको अधीनमा हामी बस्नै पर्छ। The rule of the government, हामीले चाहिँ सरकारको कुराहरू हामीले मान्नुपर्छ। तर मान्ने कुरामा पनि त्यसमा के छ भन्दाखेरि सबै कुरामा हामीले हेरविचार, हामीले विचार गर्नुपर्छ। सरकारले भन्यो भन्दैमा अनि हामीले चाहिँ गर्न सक्दैनौँ। त्यसकारण चाहिँ रेस्पोन्सिबल, अनेस्टी भन्ने चिज हुनुपर्छ। कर तिर्नेलाई कर तिर, महसुल तिर्नेलाई महसुल तिर भनेर भनेको छ। अनि शासकप्रति हामी अधीनमा बस्नुपर्छ। अनि नियम उल्लङ्घन अधिकारीहरूमाथि चाहिँ हामीले चाहिँ उल्लङ्घन गर्नु हुँदैन। अनि हामी चाहिँ अफिसमा रहनु उचित छ। हामी चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामी अधीनमा रहनुपर्छ। त्यसकारण चाहिँ नि हामीले चाहिँ कुनै चिज दोहोरिएको छ भनेदेखि दुई पटक तिन पटक भनिएको छ भने त्यसमा हामीले जोड दिनुपर्छ। हामीले राजनीतिकमा विद्रोहमा जानु हुँदैन।
जस्तो नेपालमा चाहिँ नि सबै इसाईहरूले च्यानको लागि चाहिँ एकदम माग गरिराखेको छ। कति वर्ष भयो हामीले चाहिँ इसाईहरूलाई चाहिँ हामी सबै विश्वास गरेको मान्छेहरूले के चाहन्छौँ, हामी चाहिँ गाडेकै मनपर्छ, तर सरकारले दिएकै छैन भनेदेखि त पोल्नु पनि पर्यो नि। पोल्नै पर्छ भन्ने पनि छैन, गाड्नै पर्छ भन्ने पनि परिस्थिति अनुसार हुनुपर्छ। अनि एकपटक चाहिँ नि हाम्रो राधेश्याम दाईको छोरा रमेश भन्ने बित्न लागेको बेलामा उसले के भन्यो भने, बुवा मलाई नपोल्नुहोस् है भन्यो। अब मर्न लागेको बेलामा भनेको कुरा अब बाउले त मान्नु पर्यो। अनि हामीले चाहिँ नि चितवनमा लग्यौँ, चितवनको त्यो जङ्गलमा लग्यौँ उसको रमेश भन्ने राधेश्याम दाईको छोरालाई। अनि लगभग चाहिँ नि 5-6वटा मोटर मान्छेहरू गर्दाखेरि लगभग अहिलेको हिसाबमा 1-1.5 लाख नै खर्च आउँछ। किनभनेदेखि त्यहाँ नेपालमै चाहिँ उसले चाहिँ पशुपतिमा लगेर पोलेको भए चाहिँ नि 2-4 हजारमै त्यो कुरा सकिन्थ्यो। तर चाहिँ नि अब गाह्रो कुरा गर्दाखेरि चाहिँ नि आफ्नो क्यापेसिटीले नभ्याउने कुरा, आफ्नो हैसियतले नभ्याउने कुरा गर्नु पर्दाखेरि मान्छेलाई ठुलो समस्या हुन्छ। त्यसकारण चाहिँ नि पोल्नु र गाड्नुमा चाहिँ नि जे अनुकूल पर्छ त्यो हामीले लिनुपर्छ, यसै गर्नुपर्छ भन्ने कुरा छैन। हामी पोले पनि हामी माटो हौँ, गाडे पनि हामी माटो नै हौँ। हामीले यस्तो कुरामा चाहिँ नि जिद्दी गर्नु हुँदैन। अनि कुनै ठाउँमा पोल्ने र कुनै ठाउँमा गाड्ने। अब सरकारले दियो, भक्तपुरमा चाहिँ हाम्रो मेयर अब त्यो चुनावमा उठ्नुभन्दा अघि नै हामी सबै क्रिस्चियनहरूले उसलाई बोलायौँ, तपाईँले चाहिँ जित्यो भनेदेखि हामी सबैले तपाईँलाई चाहिँ भोट दिन्छौँ, तपाईँ भयो भनेदेखि हामीले च्यानको बन्दोबस्त गर्नुपर्छ है भनेर भन्यो। हुन्छ म गर्छु भन्यो। अनि ऊ जितेपछि भक्तपुरमा नगरकोटमा हामीलाई च्यान दिएको छ। त्यसकारण चाहिँ नि हामी चाहिँ प्रशासकको अधीनमा हुनुपर्छ। हामीलाई चाहिँ सरकारले दिए पनि नदिए पनि सरकारको कानुनहरू चाहिँ हामीले मान्नै पर्छ, नमानिकन हुँदैन। किनभनेदेखि हामी शरीर र संसारमा छौँ, के मान्ने के नमान्ने। अनि सिलास र उसलाई चाहिँ एकपटक चाहिँ यो येशूको नाममा तिमीहरू यहाँ आउँदै नआउनु, येशूको नाममा प्रचारै नगर्नु भन्दाखेरि तिम्रो कुरा सुन्ने कि परमेश्वरको कुरा सुन्ने त? मलाई परमेश्वरले भन्नुभएको छ तिमीले प्रचार गर्नै पर्छ भनेर, येशूको नाममा यहाँ आउँदै नआऊ, येशूको नाम लिँदै नलिऊ भन्दाखेरि मलाई पनि कति ठाउँमा यहाँ ट्र्याक्सहरू बाँड्छु, यो ट्र्याक्स लिएर यहाँ आउँदै नआऊ। अनि म 1-2 महिनापछि फेरि त्यहीँ जान्छु, त्यो मान्छे त कहाँ कहाँ पुगिसकेको हुन्छ। अनि त्यस कारण चाहिँ हामी परमेश्वरको के इच्छा छ त्यो हामी गर्दछौँ। अनि हामी चाहिँ नि परमेश्वरको आज्ञा हामी मान्नुपर्छ। त्यसकारण चाहिँ नि हामीले चाहिँ नि के छ त्यो अनुसार हुनुपर्छ। असल कामको लागि होइन, तर खराब कामदेखि डराऊ। हामी चाहिँ जे खराब छ, जे गर्नु नहुने छ त्योदेखि हामी डराउनु पर्छ। असलमा हिँड्यो हामी डराउनु पर्दैन। हामीले असल काम गर्यो भने कोहीसँग पनि डराउनु पर्दैन, किनभने खराबले मुटु नै कमजोरी भएर मुटु नै काम छ। जब हामी गर्नु नहुने काम गर्छौँ, हामी चाहिँ यस्तो खालको डर हुन्छ कि थुर्रै काम छ। चोरी गर्ने मान्छेहरू पुलिस देखेपछि त्यो उसलाई समाउन आएको होइन, तर उसको मुटुले ठाउँ छोड्छ। हामी जब गल्ती गर्छौँ हाम्रो चाहिँ सातो जान्छ। यस कारण चाहिँ नि हामी चाहिँ नि परमेश्वरको अख्तियारको अधीनमा रहनुपर्छ। Do what is good. हामी जे असल छ त्यो गर्नुपर्छ, जे खराब छ हामी त्यो गर्दाखेरि धेरै नाफा आउँछ। हामी नाफामा चल्ने होइन कि परमेश्वरको इच्छामा चल्ने मान्छेहरू हौँ भनेर चाहिँ हामीले चाहिँ परमेश्वरको वचनमा हामी पाउँछौँ। हामीले चाहे अनुसार नगरौँ, हुनसक्छ उचित हामी काम गर्नुपर्छ। स्वार्थ, धेरै स्वार्थी भयो भनेदेखि हामीले चाहिँ हुँदैन। अनि त्यसकारण हामीलाई प्रजातन्त्र होस् वा नहोस्, हामीले चाहिँ एउटाको अधीनमा हामी रहनै पर्छ, सरकारको अधीनमा हामी रहनै पर्छ। हामीले चाहिँ परमेश्वरको डरमा हामी बाँच्नै पर्छ। हामी निरन्तर हामी अधीनमा बस्नुपर्छ। हामीले असल गर्नुपर्छ भन्ने चाहिँ नि कुरा छ। दानियल 2:21 उहाँले समय ऋतु बदल्नुहुन्छ, राजाको राजाहरूको नियुक्ति परमेश्वरले गरेको हुन्छ। अनि त्यसकारण नबुकदनेश्वरले पनि परमेश्वरको अस्तित्वलाई राम्रोसँग बुझेको थियो। एकपटक नबुकदनेश्वरलाई के भयो भनेदेखि कौसीमा बसेर आहा, यो बेबिलोन सहर मेरो बुद्धिले, मेरो ज्ञानले, मेरो शक्तिले बनाएको भनेर मनमा मात्रै सोचेको थियो। परमेश्वरले ए नबुकदनेश्वर, त अब चाहिँ 60 वर्षसम्म त जङ्गलमा भाग्नुपर्ने छ, तैँले चाहिँ पशुले खाएको जस्तै तैँले घाँस खानुपर्ने छ, तेरो कुखुराको जस्तो चिलको जस्तो नङ्ग्रा आउनेछ, प्वाख आउनेछ भनेर परमेश्वरले भन्नुभयो। अनि मान्छेहरू आएर त्यहाँनिर नबुकदनेश्वर राजा भाग्नु पर्यो। अनि उसले त इजरायलको त्यस्तो पवित्र मन्दिरलाई पनि भत्काएर त्यहाँ भयभरको सुनहरू जम्मै ल्याएको थियो, त्यस्तो शक्ति दिएको थियो नबुकदनेश्वरलाई। तर उसले एउटा खराब कुरा सोचेको मात्रै थियो, सोच्न साथ काम भइहाल्यो। त्यसकारण परमेश्वरले हाम्रो मनको कुरा थाहा पाउनुहुन्छ। सरी, यसकारण हामीले चाहिँ परमेश्वरको इच्छा अनुसार हामी हिँड्यौँ भनेदेखि हामीलाई जहिले पनि परमेश्वरको वास्ता फिक्री हुन्छ। हामीलाई परमेश्वरले हेरिराखेको छ, हामीलाई जहिले पनि परमेश्वरले हेरिराखेको छ प्रियहरू हो। हामी त्यसकारण चाहिँ नि यहाँ भनेको छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकको अधीनमा बसोस्, परमेश्वरबाट आएको अधिकारी बाहेक अरू कुनै अधिकार हुँदैन। राजा नेरोलाई चाहिँ कस्तो खालको नेरो थियो, सहर चाहिँ आफूले जलाउने अनि यो क्रिस्चियनहरूले जलाएको भनेर दोष लगाउने थियो। इसाईहरूलाई त, क्रिस्चियनहरूलाई त उसको बगैँचामा उज्यालोको लागि पेट्रोल छरेर, डिजेल छरेर, अलकत्रा छरेर उज्यालो लिन्थ्यो मान्छेलाई जलाएर। त्यस्तो खालको समय थियो। त्यसकारण त्यति बेला पनि हाम्रो कति मान्छेहरू शहीद भए। जो मान्छे शहीद भए ऊ परमेश्वरको नजिक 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 हुन्छ। हामी दुःख पाउनलाई हामी 2 तिमोथी 3:12 मलाई यो मनपर्छ यो पद चाहिँ नि, येशू ख्रीष्टमा सभक्तिपूर्वक जीवन बिताउने इच्छा गर्नेहरू त खेदोमा पर्नेछ, सतावटमा पर्नेछ, दुःखमा पर्नेछ। किन यो पद लेखेको छ भन्दाखेरि दुःख नपरिकन, हामीलाई खेदो नगरिकन, यदि येशू ख्रीष्टलाई चाहिँ नि क्रुसमा नझुन्ड्याएको भए हामीले चाहिँ उद्धार मुक्ति पाउने थियौँ र त्यहाँ चाहिँ नि यहुदा इस्करियोती चाहिएको थियो। अनि सबै पुजारीहरू, सबै मान्छेहरूले चाहिँ यहुदीहरूले येशू ख्रीष्टलाई पूर्ण रूपमा विरोध गरेर चाहे 4 दिनपछि मान्छेलाई बिउताओस्, चाहे अन्धालाई आँखा देओस्, चाहे जन्मैको लङ्गडालाई निको पारोस्, चाहे 38 वर्षसम्म थलामा परेकोलाई निको पारोस्, यो मतलबै गरेको छैन उनीहरूले, त्यसलाई वास्तै गरेको छैन। जस्तो तपाईँ हाम्रो सामुन्ने कुनै चटकेले चाहिँ चटक देखायो भनेदेखि हामीलाई विश्वास लाग्छ र? मेरै सामुन्ने एउटा मान्छेले यसरी 1 रुपियाँ दिएको थियो, त्यसलाई नोटलाई डबल गर्यो, डबललाई 50 पैसा गर्यो, 50 पैसालाई 25 पैसा गर्यो, अनि 25 पैसालाई यसो हेरेर हातमा ठुङ्गो उडाइदियो। छैन, तन्त्र मन्त्र गर्नेले जे पनि गर्न सक्छ, त्यो तन्त्र मन्त्र गर्नेले जे पनि गर्न सक्छ भनेर हामी विश्वास गर्दैनौँ त, हामीलाई मनै पर्दैन। त्यस्तै यहुदीहरूले पनि येशू ख्रीष्ट परमेश्वर हो भनेर स्वीकारै गर्न सकेन। 4 दिनसम्म मरेको लास गनाएकोलाई उठाउँदाखेरि पनि येशू ख्रीष्टलाई पनि मार्न खोजे, अनि लाजरसलाई पनि मार्न खोजे, अनि 38 वर्षसम्म त्यहाँ त्यो कुजो भएर बसिराखेकोलाई तिम्रो ओछ्यान बोकेर हिँड तिमी भन्दाखेरि पनि त्यहाँ उनीहरू खुसी हुन सकेन प्रियहरू हो। यसकारण चाहिँ नि हामीले चाहिँ परमेश्वरलाई हामीले विश्वास गरेको कारणबाट हामी एकदम हामीले चाहिँ नि उ गर्नुपर्छ। अनि हामी चाहिँ नि नागरिकको हैसियतले परमेश्वरको महिमामा बाधा पार्नु हुँदैन। हामी परमेश्वरप्रति जहिले पनि इमान्दार हुनुपर्छ, चाहे नाफा होस्, चाहे नोक्सान होस्, चाहे दुःख पाओस्, चाहे सुख पाओस्, चाहे रोगी होस्, चाहे निरोगी होस्, हामी जहिले पनि स्वर्गको राज्यमा हामी जानुको लागि गरेर मेरो स्वर आउँदैछ। हामी स्वर्गको राज्यमा जानुको लागि जहिले पनि हामी तयार हुनुपर्छ। सुख र दुःख, आँसु र हाँसोको लागि हामी होइन। हामी जहिले पनि यो क्षणिक संसारमा छौँ। हामीलाई चाहिँ परमेश्वरले हेरिराखेको छ। अयुबलाई दुःख आउँदाखेरि अयुबले चाहिँ त्यो दुःखलाई सहजै स्वीकार गरे। परमेश्वरबाट जे आउँछ त्यो म लिन्छु, जिउभरि खटेरै खटेर आए तापनि कन्याएर प्रभुको जय होस्, प्रभुको महिमा होस्, म प्रभुलाई दुःख पाए पनि म स्वीकार्छु भनेर चिच्याएर कराइराखेको छ। श्रीमतीले समेत ए बुढा अब त परमेश्वरलाई सरापेर मर, त बुढा मलाई चाहिँदैन भन्दाखेरि पनि ए मूर्ख आइमाई, परमेश्वरबाट आएको सुख चाहिँ लिने, दुःख चाहिँ नलिने, हामी सुख भोगी दुःख भोगी हौँ भनेर परमेश्वर उसले यो अयुबले आफ्नो श्रीमतीलाई सम्झाए बुझाए। हामी पनि त्यस्तै खालको हौँ प्रियहरू हो। हामीले चाहिँ हामीले परमेश्वरलाई हामीले जहिले पनि धन्यवाद दिए पुग्छ। हामी परमेश्वरको कुराहरू मानिराख्नुपर्छ। हामी मत्ती 22:21 एकपटक हेरौँ। 22:21 यसरी लेखिराखेको छ। तिनीहरूले उहाँलाई भने कैसरको। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण जे कैसरको हो ती कैसरलाई देऊ, जो परमेश्वरको हुन् ती परमेश्वरलाई देऊ। यो सुनेर तिनीहरू चुप्प लागे। यसकारण यसमा के भनेको छ भनेदेखि येशूले चाहिँ नि कर तिर्नुपर्छ कि पर्दैन भनेर वाद विवाद भएको बेलामा एउटा सिक्का ल्याएर चाहिँ यो के हो यो भनेर देखाएर चाहिँ कैसरकोलाई कैसरलाई देऊ, परमेश्वरकोलाई परमेश्वरलाई देऊ भनेर भन्यो। त्यसकारण मान्छेहरू छक्क परे। यसकारण चाहिँ नि हामीले चाहिँ नि परमेश्वरले जे भन्नुभएको त्यही अनुसार गर्नुपर्छ। येशूले भन्नुभयो तपाईँलाई यो यूहन्ना 19:11 येशूलाई चाहिँ नि मृत्युदण्ड दिन लागेको बेलामा म तिमीलाई क्षमा पनि गर्न सक्छु भनेर भन्दाखेरि येशूले भन्नुभयो, तपाईँलाई माथिबाट नदिएको भए म माथि अधिकार नै हुने छैन। यो त हुन लागेको कुरा हो नि त। ऊ त चाहिँ पहिला नै उहाँले भनिसक्नु भएको थियो, भन्नुभएको थियो म मर्नुपर्छ अनि तेस्रो दिनमा फेरि बौरी उठ्नुपर्छ भनेर भन्नुभएको। चेलाहरूले जम्मैले बिर्से, चेलाहरू त भागाभाग भए। अनि तेस्रो दिनमा बौरी उठेपछि मात्रै चेलाहरूले पूर्ण रूपमा स्वीकार गरे। त्यसकारण चाहिँ नि हामीले के हो त्यो राम्रोसँग बुझ्नुपर्छ। अन्तिम अवस्थामा पनि येशूको विरोध गरे मानि हामीले आफ्नो कर्तव्य निभाउनुपर्छ। हामी कुनै कुरामा चुक्नु हुँदैन। हामीले 10वटा आज्ञामा 9वटा पालन गरेर एउटा चुक्यौँ भनेदेखि हामी चुक्यौँ। त्यसकारण चाहिँ हामीले परमेश्वरको कुराहरूलाई हामीले परमेश्वर भनेर जानेर चिनेपछि हामीले परमेश्वरको इच्छा के हो, प्रभु तपाईँको इच्छा मैले पूर्ण रूपमा पालन गर्न सकौँ, मेरो इच्छालाई निभाउन सकौँ भनेर हामीले चाहिँ परमेश्वरसँग मागिराख्नुपर्छ। प्रियहरू हो, हामी चुक्न खोज्छौँ, हामी बेला बेलामा हामी चाहिँ विश्वासघात गर्न पुग्छौँ, तर त्यसो गर्नु हुँदैन। हामी कुनै कुरामा चुक्नु हुँदैन, अधीनमै बस्नुपर्छ, असल नागरिक हुनुपर्छ। यिनीहरूले खराब गरे तापनि हामीले सहेर बस्नुपर्छ, क्षमा दिनुपर्छ, एक आपसमा माया गर्नुपर्छ, छिमेकीलाई प्रेम गर। हामीले दुईवटा आज्ञा हामीले माने पुग्छ। मैले अस्ति पनि भनेको छु, एउटा तिम्रो परमेश्वरलाई तिम्रो सारा हृदयले, तिम्रो सारा शक्तिले, तिम्रो सारा समझले प्रेम गर। अनि दोस्रो आज्ञा चाहिँ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। सबभन्दा मन नपर्ने छिमेकी हुन्छ, जहिले पनि झगडा हुने छिमेकी हुनुहुन्छ। हाम्रो कोष भाइले मात्रै भन्नुभएको थियो, आफ्नो जग्गामा खनिरहन्छ, आज अलिकति भोलि अलिकति पर्सि अलिकति लिँदा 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 मोटर चल्ने बाटोमा मान्छे हिँड्ने मात्रै बनाइदिन्छ। के गर्ने? हाँसेर अझै तपाईँलाई मनपर्छ भन्दै यो बाटो बन्दै गरिदिनुहोस्, तपाईँ नै लिनुहोस् भनेपछि अनि मात्रै उसले थाहा पाउँछ कि यिनीहरू कस्तो खालको मान्छे रहेछ। मुटुै तोड्न लागे पनि चुप लागेर बस्ने। मोटर चलेको बाटोमा मान्छे मात्रै हिँड्न लाग्ने बाटो खनेर लिइसक्यो, तर पनि चुप लागेर बस्ने, सहने, प्रार्थना गर्ने, प्रभु उसलाई चेतना दिनुहोस्, उसलाई त्यस्तो खालको मन दिनुहोस्। हामी एक ठाउँमा बस्नुपर्ने, मिलेर बस्नुपर्ने मान्छे आज पनि खोस्या छ, भोलि पनि खोस्या छ, पर्सि पनि खोस्या छ, खोज्दा खोज्दा बाटो त बन्द।
तर परमेश्वर देख्नुहुन्छ। यसकारण चाहिँ हामी सह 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 सहनै नसके पनि सह भनेर चाहिँ भनेको छ। सह्यो भनेदेखि रह्यो, सहेन भनेदेखि रहेन, सहनुपर्छ। अनि आजको वचन चाहिँ यही हो। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान दयालु परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ यो मौकाको लागि, समयको लागि, सबै कुराको लागि। तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। हामी संसारमा शरीरमा भएको मान्छे हौँ, तर हामीलाई तपाईँले आफ्नो सन्तान बनाउनु भएको छ। एक यूहन्ना 1:12 हामी तपाईँको सन्तान हौँ। हामी तपाईँको इच्छा अनुसारको जीवन जिएर अघि बढ्न सकौँ। अन्धकार र दुष्टको योजनालाई येशूको नाउँमा, येशूको आलो रगतको शक्तिमा इन्कार गर्दछौँ। धन्यवाद छ प्रभु। विशेष म प्रार्थना गर्दछु यो कोषले चलाएको बाइबल कलेजमा तपाईँ प्रभुको आशिष, अनुग्रह, कृपा, दया प्रशस्त भएको होस्, सोचेको भन्दा मागेको भन्दा पनि बढी बढी भएको होस् भनी प्रार्थना गर्दछु प्रभु। धन्यवाद। सबै कुरा मिलेर प्रभुको महिमा भएको होस्। सबै बिन्ती पुकार सुनि ग्रहण गर्न चढाउँछु येशू प्रभुको पवित्र, उच्च अनि महिमित नाउँमा। आमेन।